नमस्ते, म सीता थापा। यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत गर्दैछु साथीहरू। अहिले बिहानको भइसकेको छ 8 बजिसक्यो। मैले चाहिँ उठेर हेर्न सक्नुहुन्छ बेड सेड यहाँ सबै मिलाइसकेको छु। अनि घर पनि यतातिर क्लिन गरिसकेको छु। मैले चाहिँ नुहाएको छुइनँ साथीहरू, अनि किनभने म बारी जानुपर्ने छ नि त। बारी गएपछि उस्तै भइहाल्छ, भरे आएर बरु नुहाउँछु भनेर नुहाएको छुइनँ। अनि आज फेरि बारीमा थोरै काम छ, काम सकाएर चाहिँ म फेरि तल झर्नुपर्ने पनि छ। आजको दिन के गर्छु कसो गर्छु सेयर गर्दै जानेछु। आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। यहाँहरूको दिन शुभ शुभ रहोस् भन्दै म चाहिँ आजको दिनको सुरुवात गर्दैछु साथीहरू। सबभन्दा पहिला अब म भान्सामा जान्छु। मैले चिया पनि खाइसकेर यहाँ हेर्न सक्नुहुन्छ, कप अलरेडी यहाँ छ। अनि खानासाना पकाउँछु र म बाहिर जानुपर्ने छ, त्यसैले गर्दा म चाहिँ छिटो छिटो गर्छु साथीहरू। अब हतार एकदम हतार छ, सो गएँ म भान्सामा। अहिले बिहानको भइसकेको छ 8 बजिसक्यो साथीहरू। फाइनली म आइ पनि सकेँ भान्सामा। भान्सामा आएर हेर्न सक्नुहुन्छ मैले दाल बसाइसकेको छु। यतापट्टि पिउँदैछु म चिया, त्यो सेकेन्ड राउन्डको चिया हो साथीहरू। अहिले फेरि बारी जानुपर्ने छ र हतार किचनमा काम गर्दैछु साथीहरू। म के बनाउँछु आज कसो गर्छु हजुरसँग सेयर गर्ने छु साथीहरू। देखाइ पनि हालेँ, म सिद्राको अचार बनाउँदैछु अनि एउटा सब्जी पकाउँछु काउलीको। अनि दाल बसाइसकेँ, खाना मैले यहाँ जोडिसकेको छु राइस कुकरमा। के गर्छु अहिले सेयर गर्दै। 8:30 साथीहरू, म आइरहेको छु बारीमा। यहाँ हेर्न सक्नुहुन्छ इस्कुसको मुन्टा टिप्नलाई साथीहरू। यहाँ इस्कुसको मुन्टा पकाउन लागेको छु साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो लोभ लाग्दछ है। बनाउने छु म सिद्राको अचार साथीहरू। यहाँ सिद्रा मसिनो खालको सिद्रा हिजो टेम्पोमा ल्याएको थिएँ घरमै, अनि किनेको थिएँ। अनि यता रेडी पारेको छु मैले टमाटर, यता लसुन र छ्यापीको पात। फाइनली साथीहरू म आइसकेको छु बारीमा। म आइसकेको छु बारीमा साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब यो सानो सानो पोली ब्यागमा चाहिँ यहाँ मैले कफीको दाना लिएर आएको थिएँ, यो दाना रोप्नुपर्ने छ साथीहरू। म सेयर गर्दै जाने पनि छु मोबाइलमा कस्तो। यो अघि नै मैले जानकारी गराइसकेँ म बारीमा छु भनेर चाहिँ हजुरहरूलाई। अहिले चाहिँ यतिखेर चाहिँ म चाहिँ यो कफीको दाना लिएर आइरहेको छु। यो कफीको दानालाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो पोली ब्यागमा डाइरेक्ट राख्ने कि जमिनमा चाहिँ त्यो राखेर होइन, यसरी यो पोली ब्यागहरू थियो नि त मसिनो खालको, अनि यसमा ड्राईको लागि चाहिँ गर्न खोजेको हो। यस्तो यस्तो बनाउने। अनि यो चाहिँ मेरै स्टाइल है, अरूले चाहिँ कसरी राख्नुहुन्छ मलाई थाहा छैन। अनि यसलाई यसरी यहाँ छिराइदिने, यसरी यहाँ यसरी यसरी छिराउने। अनि त्यसपछि यसलाई यसो गर्ने। यो भइगयो साथीहरू। यता चाहिँ मैले लगाइसकेको छु, यो पुरै लाउनु पर्ने छ। अनि ऊ त्यता पर पनि लाउनु पर्ने छ साथीहरू। यस्तै छ साथीहरू, बारीको काम गरिँदैछ। यतिखेर नि फर्ममा धमाधम काम भइरहेछ। आजको यो काम चाहिँ सकेर, फर्मको काम चाहिँ आज चाहिँ लगभग सकेर चाहिँ भोलि फेरि म तल झर्नु पनि पर्नेछ र अलिक हतार हतार छ साथीहरू। काम गर्न सजिलो भएकोले नाइटीमा आएको छु। यो चाहिँ इग्नोर गरिदिनु होला, काम गर्नेहरूको यस्तै हुन्छ, जे सजिलो हुन्छ त्यही लाउनु पर्ने हुन्छ काम गर्दा। अनि दिदी चाहिँ माथि गर्दै हुन्छ, बेसार रोप्दै हुनुहुन्छ। मल लिएर आएको थियो अघि टेम्पूमा, दिदी बेसार रोप्दै हुन्छ, अदुवाहरू पनि रोप्नुपर्ने छ। अदुवा चाहिँ अब म फेरि आएर फर्केर बिहिबारे हटियादेखि बिउ लिएर आउँछु। अनि अदुवाहरू फर्सीहरू सबै थोक लगाइदिनु पऱ्यो, किनभने पानी परेर चाहिँ माटो एकदम नरम भइरहेछ नि त, छिट्टो निस्किन्छ, छिटो उम्रिन्छ। सो साथीहरू यस्तै छ। अब अस्ति रोपेको बिरुवा पनि हेर्नु यहाँ कस्तो मजाले दिदीले अघि आएर फेरि पानी पनि लगाइदिनु भएछ। अब फेरि भरे जाने बेलामा पनि एकचोटि लाउँछु। यहाँको मौसम पनि हेर्नुहोस् साथीहरू, कस्तो रमाइलो मौसम छ, शीतल छ, गर्मी पनि छैन, हावा चलिरहेको छ। यता पनि हेर्न सकिन्छ कस्तो मजाले साथीहरू। म यहाँ तल गोडामा छु भने दिदी चाहिँ माथि अर्की बेसार रोप्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ होला सायद त्यतिखेर। अहिले भरे म लगेर गएर देखाउने पनि छु हजुरहरूलाई साथीहरू। अनि मेरो यस्तै छ अहिले एग्रिकल्चर लाइफ चलिरहेको छ, भिलेज लाइफ साथीहरू। टोटल्ली हामी त गाउँमै छौँ नि त, अब गाउँै भन्नु पऱ्यो, परिवेश गाउँले खालकै छ भनेपछि हामीको बसाइ पनि गाउँमै छ। अनि काम गराइ पनि हामी त पुरै कृषि नै हो होइन। अनि हामी चाहिँ प्रायः कृषिमै हुन्छ। हामी चामल पनि अब किनेर खाँदैनौँ, खेतकै चामल खान्छौँ। सब्जीहरू पनि रोप्यो भने चाहिँ खान्छौँ। यसपालि चाहिँ छैन बारीमा खासै केही पनि लागेको छैन, पानी पनि लामो समय परेन, त्यसैले गर्दा बारीमा केही छैन। यस्तै यस्तै चल्दैछ साथीहरू। अनि यहाँ चाहिँ हामी रोप्दैछौँ बेसार है दिदी।
हुन्छ।
दिदीले रोपिसक्नु भयो आँट्नु भएछ म माथि आउँदा।
सकिन लाग्यो।
यहाँ बेसार रोप्दैछौँ।
कति रोप्नुको पछि?
रोप्दैछु।
कमिलाको कमिला भएको त्यसमा त कमिलाले यहाँ सायद कमिला छ कमिला।
हजुर।
अब अदुवा ल्याइहाल्नु नि यहाँ चिसो भएको बेलामा।
बिहिबार ल्याउँ त कि म भोलि तल जान्छु।
अब त्यसो माटो साह्रो हुन्छ होला। अस्ति भन्दै रोप्नु आएको हुन्छ। उयो गर्नु नपर्छ त्यसो त घाममा पनि छ। 180 रुपियाँ किलो रहेछ।
अदुवा
थियो रहेछ। मैले त सस्तै दिनु खोजेको थिएँ, कोही सुन्नु छैन, रोपिसकेको।
बेसक छैन बिउ। ए खुर्सानीमा पनि चिचिला लाग्न थालिसक्यो फेरि।
अहिले पनि रोप्नुपर्छ नयाँ।
नयाँ कसकोमा पो छ भन्दै हुन्थ्यो, मैले मागेको थिएँ बिर्सिहालेँ। ए
बिरुवा भएको भए पनि रोप्दा नि हुन्छ नि नानी, आगोमा मेलो गरिहाल्छ। 10-15 वर्ष रोप्नु भने खानु पर्छ कि।
यहाँनिर आँप पनि फुलेको छ यसचोटि। हेर्नु सक्नुहुन्छ आँप मजाले फुलेको छ, असिनाले लगेन भने आँप पनि खाइन्छ होइन दिदी यसचोटि?
अब बेसार त नि नानी, यसलाई अब आगोमा राखेर होइन परालमा फुल्छ।
यहाँ चाहिँ साथीहरू आलु गुन्द्रुक लिएर आएको छौँ साँधेको। यहाँ दिदीलाई राखिदिएको छु, यहाँ मेरो लागि छ। दिदीले मकै लिएर आउँदै हुन्छ अनि खाने हो। यो चाहिँ चाखिहाल्छु। के भयो दिदी?
ल्याएर फेरि
यसलाई पनि अदुवा चाहिँ छोप्नु पर्ने रहेछ नि।
पर्नु पर्छ नि नानी।
हामी खाँदैछौँ मकै,
मकै राख्नु
कुटेको मकै अलि खानु दिदी, म थोरै खान्छु।
गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार दिदीले चम्चा, अर्ग्यानिक चम्चा लिएर आउनुभएछ। कस्तो भएछ दिदी?
एकदम मिठो।
मिठो भएछ?
अझ एउटा भोटकस नै हालेको भए हुन्थ्यो।
कसले गर्ने जाँगर छिमेकीले दिनुभएको थियो कि, त्यसमा नुनहरू तेलहरू हालेर ल्याएको थपेर मैले राखेको थिएन क्या।
ए उहिले जस्तो लाग्यो, उहिले उहिले
यसरी खाने कति मिठो हुन्छ है, घरमा यति मिठो हुँदैन नि यो।
मिठो, तर घरमा नि मिठो हुन्छ मलाई त। अब उ त्यो कुबिल्टो काट्ने र त्यो रुखमा रोपिदिने हो। कुबिल्टो काटेर रोपेको हेरेको छु त्यहाँ हिजो।
रुगा नै लाग्ने गरेको पिरो भयो साथीहरू। खाजा पनि खाइयो, मकै र गुन्द्रुक, साँधेको गुन्द्रुक खाइयो साथीहरू। अब यो रोप्नु पर्ने छ, छिटो छिटो गरेर रोपिसकेर अनि घर पनि जानुपर्ने छ जसरी पनि। यहाँ अब थोरै मात्र छ बिचमा अलिकति, अनि यता यो साइड पुरै बाँकी छ, यता अलिकति, अनि यता बाँकी छ रोप्नलाई। अनि चाहिँ कम्प्लिट हुन्छ मेरो रोपाइ।
यतिखेर भइसक्यो, 4 बजिसक्यो। हामीले चाहिँ लगभग सक्यौँ, रोपेर पनि सक्यौँ। अनि यहाँनिर चाहिँ लट्टेको साग रहेछ क्या, लट्टेको साग कति हुन्छ टिप्नु पऱ्यो भनेर टिप्दैछु। कस्तो कलिलो रहेछ नि, लोभ लाग्यो। हात दुखेर भ्लग बनाउनु पनि हुँदैन, गाह्रो यतिहरू हात चाहिँ। यो चाहिँ हो साथीहरू हाम्रो नर्सरी जैतुनको, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ जैतुनको नर्सरी हो। हजुर जो चाहिँ मेरो पहिलाको भ्लग हेर्नुभएको छ भने चाहिँ थाहा पाउनुहुनेछ, यो कम्ता मिहिनेत गरेर रोप्यो होइन हामीले। फाइनली यो बिरुवा पनि बेच्ने टाइम आयो अब चाहिँ। अब यो जेठ असारमा चाहिँ यो चाहिँ सप्लाई गर्नुपर्ने छ। यहाँ सक्नुहुन्छ पुरै तयारी भइसकेको छ हाम्रो जैतुनको बिरुवाहरू। घरमा पनि छ धेरै बिरुवा, परसम्म छ जैतुनको नर्सरी चाहिँ।